वाह, एकदमै अनएक्सपेक्टेड। मैले पलको प्रोग्रामहरूमा चाहिँ त्यस्तो महोत्सवहरूको देखाएको थिएँ। पल आउँदाखेरि एकदमै यस्तो हुडिङ गरेर मान्छेले न पल भनेर कस्तो कराएको। त्यसपछि फेरि मलाई स्टेजमा लिएर गइसकेपछि त्योभन्दा डबल हुडिङ दुईजनाको क्या, विपना पल, विपना पल। ओ my God, मलाई त म एकदमै त्यो माहौल, त्यो दर्शकहरूको माया म एक्सप्लेनै गर्न सक्दिनँ। के भन्ने यो गीतको बारेमा त भनेर धेरै कमेन्टहरू, राम्रो पोजिटिभ रेस्पोन्स, सबैले माया गर्नुभएको छ, सबैले अनएक्सपेक्टेड माया गर्नुभएको छ, चाहिने भन्दा बढी के। पल चाहिँ अब रियल लाइफमा पनि एउटा सुपात्र छोरा भन्छ नि, कम्प्लिट छोरा, एउटा आज्ञाकारी छोरा। पलको मम्मीको छोराको हिसाबमा पनि र मेरो छोराको हिसाबमा पनि होइन, दुइटैलाई कम्पेयर गर्दा पनि ऊ एउटा पर्फेक्ट कम्प्लिट छोरा हो। उसले गरेको एक्टिभिटी, उसको व्यवहार छ मसँग, जुन उसले सेयर गरेको छ आफ्नो पर्सनल कुराहरू, त्यो देखेर चाहिँ मेरो छोरा पनि यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। हामीलाई पल दादा बेठा जान दिएन भनेर कोही रोइ पनि राखेका छन् होइन, कोही मैले कस्तोसम्म देखेँ भने मैले भिडियो नबनाऊ भिडियो नबनाऊ पनि भने, त्यहाँ त्यो भुइँमा लडीबुडी खेलेर रोएको क्या केटाहरू केटीहरू। हामीले भेराइटी के भेरिएसन हुन्छ नि एक्टिङमा पनि, त्यो चिजहरू ल्याउने, त्यो चिजमा चाहिँ म प्रदीपलाई मान्छु। अनमोल एकदमै ज्ञानी मान्छे, सबैभन्दा पहिला त ऊ चाहिँ कस्तो भने कसैको कुरामा इन्टरफेयर नगर्ने, डाइरेक्टरले यस्तो गर्नुपर्छ अनमोल भने हस्, यो लगाउनुपर्छ भने हुन्छ, पब्लिकले उसलाई कुन लेभलमा राखेका छन् भन्ने कुरा, एउटा राम्रो उपाधि दिइसकेको छ मेगा स्टार भनेर। ऊ चाहिँ इन्डस्ट्रीको लागि एउटा कम्प्लिट प्याकेज हो हिरोहरूमा। अब नेसनल आमा नेसनल आमा भनेर सबै जर्नलिस्टहरूले, अब यो मिडियाहरूले मलाई नेसनल आमा नेसनल आमा भनेर एकदमै उपाधि जस्तै दिइसक्नु भएको थियो, हाँस उठ्थ्यो मलाई। माइली, मुस्कान, त त साह्रै बिग्रिस्नी बद्री होइन, यो फिल्महरू चल्दाखेरि अब यस्तै धेरै अरू पनि फिल्महरू छन्, शङ्कर होइन, धेरै फिल्महरू छन्, अब त्यो सम्झिन टाइम लाग्छ। यस्तै हल्ला हुन्थ्यो। अब यो अहिले जुन सोसियल मिडिया थिएन त्यति बेला।
www.majjakotv.com रमाइलो छ।
स्वागत छ मजाको टिभीमा।
धन्यवाद, thank you so much.
आराम हुनुहुन्छ दिदी?
आराम छु, अलिअलि अहिले जाडो छ नि त, रुगाखोकी घाँटी अलि प्रब्लम भइरहेछ।
अब लाखौँ दर्शकको अगाडि विपना थापा प्रस्तुत हुँदा त्यो माहौल कस्तो थियो दिदी धनगढीमा?
वाह, एकदमै अनएक्सपेक्टेड। मैले पलको प्रोग्रामहरूमा चाहिँ त्यस्तो महोत्सवहरूको देखाएको थिएँ। पल आउँदाखेरि एकदमै यस्तो हुडिङ गरेर मान्छेले न पल भनेर कस्तो कराएको। त्यसपछि फेरि मलाई स्टेजमा लिएर गइसकेपछि त्योभन्दा डबल हुडिङ दुईजनाको क्या, विपना पल, विपना पल। ओ my God, मलाई त म एकदमै त्यो माहौल, त्यो दर्शकहरूको माया म एक्सप्लेनै गर्न सक्दिनँ।
जब गीत रिलिज भयो नि, आबाट आमाको सृष्टिकै पहिलो नाम, यस्तो राम्रो राम्रो कमेन्ट आइरहेछ, यति दामी दामी, तपाईँलाई चाहिँ कस्तो कस्तो प्रतिक्रिया आइरहेछ?
अब मलाई पनि धेरै जस्तो अब म्यासेजमा पनि लेखेर पठाउनु भएको छ धेरैले मलाई, अनि कस्तो दिदी बिर्सिसकेको, अब कति आमा बुवा हुनुहुन्न नि त, नभएको मान्छेहरूलाई पनि बिर्सिसकेकोलाई नि कस्तो रुवाइदिनु भयो, कस्तो गीतले टची, कस्तो गीत के भन्ने यो गीतको बारेमा त भनेर धेरै कमेन्टहरू, राम्रो पोजिटिभ रेस्पोन्स, सबैले माया गर्नुभएको छ, सबैले अनएक्सपेक्टेड माया गर्नुभएको छ, चाहिने भन्दा बढी के। जति माया मैले एक्सपेक्ट गरेको थिएँ, जस्तै रसो दीर्घमा कति आमा भन्ने गीतले यति माया गर्नुभयो, यति माया गर्नुभयो कि मान्छेले सोचेको पनि थिएन त्यति माया गर्नुभयो। त्योभन्दा पनि त्यसको ट्रिपल माया चाहिँ मैले 2 दिनभित्रमा यहाँ पाएँ क्या अहिले आबाट आमामा। कस्तो म एकदम आभार, धेरै आभार व्यक्त गर्छु म दर्शकहरूलाई चाहिँ।
त्यही त कतिले भन्नुभएको छ पीडा बाँच्न आएको यत्रो वर्ष पछाडि विपना थापा पीडा बाँच्नलाई फर्किनु भयो, ढुङ्गाको मुटु हुनेहरू पनि रोए, यो देख्दा चाहिँ कस्तो लाग्छ दिदी?
अब मलाई चाहिँ अब कसैले नसोधेको क्वेसन गर्नुभयो कि अब यसको एन्सरै दिन सकिनँ मैले, हुन्छ नि के बोल्ने भन्ने नै मलाई त्यो थाहा भएन। तर पनि यो चलचित्र आमामा चाहिँ मैले जिन्दगीभरको मेरो कमाइ चाहिँ मैले पस्केको छु। मैले जति पनि इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा आएर जति सिकेँ मेरो अग्रजहरूबाट, जति पनि मेरो अग्रजहरूबाट, मेरो कलिगहरूबाट जति सिकेँ नि मैले, त्यो सबै सिकेको चिजहरू चाहिँ मैले आबाट आमा भन्ने फिल्ममा चाहिँ पस्किने कोसिस गरेको छु होइन। अब यो चिजमा चाहिँ मलाई दर्शकहरूले अब कति एक्सेप्ट गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, त्यसको उदाहरण त एउटा गीतबाट थाहा पाइसक्यो। त्यो भएको हुनाले मलाई चाहिँ 100% मलाई स्योर छ कि मेरो दर्शकहरूले मलाई माया गर्नुहुन्छ।
त्यही त, एकदमै त्यो हुन्छ नि, त्यो तपाईँको पीडाले मान्छे रोइराख्नु भएको छ होइन, अनि एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेछ। अनि तपाईँसँग त्यो पलको त्यो सम्बन्ध यति राम्रो देखेको छ, सँगै काम गर्दाको त्यो अनुभवहरू तपाईँले एकदम बुढी पनि देखाएको छ होइन, त्यो अनुभव चाहिँ कस्तो थियो दिदी?
एकदमै म चाहिँ एउटा क्यारेक्टरमा डुबेको आर्टिस्ट थिएँ, ल क्यारेक्टरमा डुब्थेँ त्यति बेला म। त्यो भएको हुनाले मलाई त्यसमा कसरी मेकअप गराएको छ, मलाई यङ बनाएको छ या बुढी बनाएको छ या बिचको बनाएको छ, त्यसमा मलाई केही पनि फरक पर्थेन। यसमा मेरो एउटा बच्चा जन्माउनेदेखि लिएर होइन, प्रेग्नेन्ट लेडीदेखि जन्माउनेदेखि लिएर बच्चालाई हुर्काउनेदेखि लिएर बच्चा अलिक सानो हुँदादेखि लिएर ठुलो हुँदासम्मको मेरो क्यारेक्टर हो। आमा भन्ने, आमा भनेकै त्यही त हो नि होइन। आमा बन्ने नै एउटा आफ्नो पेटमा बच्चा आएदेखि महसुस गर्ने चिज हो, म आमा बन्दैछु भनेर। त्यो बेलादेखिको बच्चा सक्षम हुने बेलासम्मको स्टोरी, एउटा लाइफको जीवन क्रिया भन्छ नि, मान्छे जन्मेर मरुन्जेलसम्म चाहिँ के के हुन्छ लाइफमा, कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसमा देखाइएको छ।
अब तपाईँको छोरा अहिले इन्डियातिरै हुनुहुन्छ कि यतै हुनुहुन्छ?
बाबु अहिले स्कुल छ नि त, इन्डियामै छ।
अनि कस्तो अब यो यति मान्छे रोइरहेका छन् आमा र छोराको सम्बन्ध, अनि छोराको याद चाहिँ कतिको आइरहेछ?
मलाई चाहिँ याद त अब छोराको 24 घन्टा याद आउँछ नि। यति बेला मसँग हजुरसँग कुरा गर्दै गर्दाखेरि पनि स्कुलबाट आउने बेला भयो कि होइन, स्कुलबाट आउने बित्तिकै त्यहाँ खाना राखिदिरहेको छ कि छैन उसलाई, अब उसलाई सेक बनाएर कसले खुवाउँछ, अब त्यो दिदी छ कि छैन घरमा, घाम ताप्न बाहिर गयो कि भन्ने त त्यो हरेक अनेक चिजहरू चाहिँ त्यो दिमागमा आइहाल्छ। त्यो सन्तानप्रतिको जुन माया, सन्तानप्रतिको जुन कर्तव्य, सन्तानप्रतिको जुन भाव हुन्छ नि, त्यो चिज चाहिँ एउटा आमाले गर्ने मायाको चाहिँ एक्सप्लेन कसैले पनि गर्न सक्दैन क्या, त्यो लेभल के हो भन्ने कुरा मापदण्ड हुँदैन।
जस्तै अब पल शाहसँगको तपाईँको यो फिल्ममा सम्बन्ध आमा छोराको छ, त्यो गीतमा हेर्दा एकदमै तपाईँ पनि छटपटिनु भएको छ, पलजी पनि एकदमै छटपटिनु भएको छ, यता प्रदीप रावत पनि छटपटिनु भएको छ, यहाँ हुन चाहिँ के भइरहेछ दिदी?
त्यो चाहिँ एकदमै मैले यसरी भन्नुभन्दा पनि म माघ 16 गतेबाट फिल्म चल्दैछ, त्यति बेला म देखाउँछु, सबैजना हेर्नुपर्छ। हाम्रो चलचित्र आबाट आमा चाहिँ इङ्ग्लिस डेट अनुसार जनवरी 30 र नेपाली डेट अनुसार माघ 16 गतेदेखि संसारभरिका हलहरूमा चाहिँ रिलिज हुँदैछ। आफ्नो नजिकै हलहरूमा, नजिक पर्ने हलहरूमा गएर हजुरहरूले हेरिदिनुहोस्। सम्भवतः हामी सबै कलाकारहरू पनि हजुरहरूसँग सँगै फिल्म हेर्नको लागि आइपुग्छौँ, सँगै बसेर फिल्म हेर्नुपर्छ। त्यसपछि थाहा हुन्छ यहाँ के भइरहेको रहेछ र कसो भइरहेको रहेछ भन्ने कुरा चाहिँ।
अब पलजीलाई चाहिँ तपाईँले कस्तो पाउनुभयो? अहिलेको एकदमै चलेको हुन्छ नि, एकदम ग्राउन्ड जिरो लेभलमा पनि पल शाह पुग्दाखेरि त्यो माया, उहाँलाई हुटिङ, त्यो साथ सपोर्ट त तपाईँले देखिसक्नुभयो, उहाँ कस्तो खालको हुनुहुँदो रहेछ
अब काम गर्दाखेरिको कुरा भन्नुभएको होला होइन?
काम गर्दा समग्रमा?
समग्रमा काम गर्दाखेरि पल चाहिँ अब रियल लाइफमा पनि एउटा सुपात्र छोरा भन्छ नि, कम्प्लिट छोरा, एउटा आज्ञाकारी छोरा होइन, अनि एउटा शिष्टाचार भनेको के हो भन्ने कुरा थाहा भएको छोरा, त्यो चाहिँ मैले फिल गरेँ एज अ पलको मम्मीको छोराको हिसाबमा पनि र मेरो छोराको हिसाबमा पनि होइन, दुइटैलाई कम्पेयर गर्दा पनि ऊ एउटा पर्फेक्ट कम्प्लिट छोरा हो। आफ्नो परिवारप्रतिको जिम्मेदारी के हो भन्ने कुरा उसले त्यो फिल गरेको छ। त्यो भएको हुनाले चाहिँ ऊ चाहिँ एउटा राम्रो पर्फेक्ट कलाकार मात्र नभएर एउटा घरको पर्फेक्ट एउटा छोरा पनि हो र कसैको दाजु पनि हो। उसलाई एकदमै फ्यामिलीको आमा बुवा र मम्मी अनि बहिनीप्रति चाहिँ उसलाई एकदमै केयर गरेर नि क्या, उसले कुरा गरेर नि यो देखेर मलाई पनि के लाग्थ्यो भने परिवारप्रति आफ्नो आमाहरूको सबैप्रति लाएर ठुलो भएपछि, अहिले त छ नै बाबु, ठुलो भएपछि मेरो छोरा पनि उसको यो व्यवहार जुन मसँगको जुन उसले गरेको एक्टिभिटी, उसको व्यवहार छ मसँग जुन उसले सेयर गरेको छ आफ्नो पर्सनल कुराहरू, त्यो देखेर चाहिँ मेरो छोरा पनि यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो।
उहाँ समाजसेवामा पनि अगाडि हुनुहुन्छ। त्यसपछि हुन्छ नि त्यो दर्शकहरूको माया तपाईँले धनगढीमा लाखौँ मान्छेहरू देख्नुभयो होइन, कस्तो कस्तो पाउनुभयो त्यो क्रेज?
हो, एकदमै एकदमै माया गर्ने क्या उसलाई। अब असाध्यै नै मन पराउने मान्छेहरूले, असाध्यै मन पराउने।
हजुर हजुर।
कोही रोइराखेका छन्, कोही चिच्याइराखेका छन्, कोही रिसाइराखेका छन्, हामीलाई पल दादा भेट्न जान दिएन भनेर कोही रोइ पनि राखेका छन् होइन। कोही मैले कस्तोसम्म देखेँ भने मैले भिडियो नबनाऊ भिडियो नबनाऊ पनि भने, त्यहाँ त्यो भुइँमा लडीबुडी खेलेर रोएको क्या केटाहरू केटीहरू। त्यो देखेर चाहिँ मैले यस्तो यस्तो भिडियो बनाउनु हुँदैन, नबनाउनुहोस् भनेर मैले बनाउन दिइनँ, उनीहरूको पर्सनल ऊ हो भनेर त्यस्तो यस्तो केसहरू पनि मैले देखेँ। असाध्यै माया गर्छन् सबैले। ऊ एउटा माया गर्न लायकको मान्छे पनि हो। त्यो भएको हुनाले मैले काम गरेँ उसँग र म एकदमै खुसी पनि छु एउटा राम्रो मान्छेसँग काम गर्न पाएँ भनेर।
पछिल्लो समयका स्टार हिरोहरू होइन, अनमोल, प्रदीप, पल, के फरक पाउनुहुन्छ यो तिनजना नायकहरू? त्यसपछि अब समीर भट्टको पनि चर्चा हुन्छ व्यापक पछिल्लो समय।
अब जहाँसम्म अब पलको बारेमा मैले धेरै भनिसकेँ, ऊ एउटा पर्फेक्ट मान्छे हो, राम्रो कलाकार हो सबै चिजमा।
हजुर।
अनि प्रदीपलाई चाहिँ मलाई चाहिँ अब ऊ के देख्छु भने हाम्रो फिल्म इन्डस्ट्रीको पहिला हामीले सबैभन्दा एक्टिङ गर्ने हिरो चाहिँ भन्नुपर्दाखेरि हामीले भेराइटी के भेरिएसन हुन्छ नि एक्टिङमा पनि, त्यो चिजहरू ल्याउने, त्यो चिजमा चाहिँ म प्रदीपलाई मान्छु। पहिला हामीले सरोज दाईको म एकदम फ्यान होइन, सरोज खनाल दाई। त्यो भएको हुनाले प्रदीपले पनि अब प्रकाश हेर्नुहोस् न, अर्को कस्तो पुजार सार्की, एकदम भेराइटी भेराइटीको रोलहरू उसले त्यसमा चाहिँ सक्सेस भएको छ क्या, उसलाई दर्शकहरूले एक्सेप्ट गरेको छन्, राम्रोसँग निभाएको छ।
पूजा सार्की।
त्यो भएर उसलाई हिरो भन्दा नि ऊ एउटा पर्फेक्ट कलाकार होइन। जस्तै अनमोलसँग पनि मैले अब मलाई थाहा छ अनमोलको बारेमा। अब अनमोल एकदमै ज्ञानी मान्छे सबैभन्दा पहिला त ऊ चाहिँ कस्तो भने कसैको कुरामा इन्टरफेयर नगर्ने, डाइरेक्टरले यस्तो गर्नुपर्छ अनमोल भने हस्, यो लगाउनुपर्छ भने हुन्छ होइन। ऊ एकदम आज्ञाकारी मान्छे ऊ पनि। अब एज अ हिरोको हिसाबले त मैले भन्नै पर्दैन, पब्लिकले उसलाई कुन लेभलमा राखेका छन् भन्ने कुरा, एउटा राम्रो उपाधि दिइसकेको छ मेगा स्टार भनेर, ऊ पनि पर्फेक्ट।
बच्चामा त धेरै सङ्गत भयो सायद तपाईँको अनमोलसँग।
बच्चामा म सुटिङ गरेर आउँदाखेरि भुवन दाई, सुस्मिता दिजूहरू उहाँहरूको घरमा बस्या पनि छु। वहीँ सुस्मिता दिजूकै यहीँ बस, राति भइसक्यो भोलि बिहानै जानुपर्छ भनेर म वहीँ बस्या पनि सुत्या पनि छु।
बच्चामा चाहिँ कस्तो हुनुहुन्थ्यो अनमोल चाहिँ?
बच्चामा उसलाई एक्टिङ स्याक्टिङ भने ऊ अलिकति हेलो भने नि हाई गर्ने खालको थियो। ऊ एकदम रेस्पोन्स दिने, एकदम फिल्मको ओहो हिरोइन दिजू आइसक्यो यस्तो गर्ने उस्तो गर्ने भन्ने खालको उसलाई त्यस्तो केही पनि थिएन होइन। ऊ चाहिँ एक्टिङ भनेपछि त्यति मन पराउने मान्छे थिएन सानो बच्चामा।
हजुर।
तर अब पछि एकदम सडनली ऊ हिरो भएको देखेर चाहिँ म चाहिँ सक्ड भएँ कि ओहो ऊ त त्यस्तो एक्टिङप्रति रुचि नभएको मान्छे कसरी हिरो भयो भन्ने जस्तो लाग्थ्यो। तर अहिले आएर सबैको मन जित्न सफल भएको छ, मन जित्न सफल नायक भन्न चाहन्छु उसलाई।
अनि विराज दाईको छोरा हुनुहुन्छ समीर भट्ट पनि एकदम राम्रो।
उसको चाहिँ मैले मेरो ब्याड लक मैले अहिलेसम्म फिल्म हेर्न पाएको छैन, नहेरे पनि उसको अलिअलि टुक्रा टुक्राहरू क्लिप्सहरू हेरेको अनुसार ऊ चाहिँ इन्डस्ट्रीको लागि एउटा कम्प्लिट प्याकेज हो हिरोहरूमा। त्यस्तै हिरोइनहरूमा, नयाँ हिरोइनहरूमा अर्को हिरोइनलाई पनि म कम्प्लिट प्याकेज भन्न चाहन्छु, दिव्या रायमाझी होइन, ऊ पनि एउटा कम्प्लिट प्याकेज हो। असाध्यै दुईजनै असाध्यै एकदम पर्फेक्ट लाग्छ मलाई, सबै चिज सिकेर, सबै चिज बुझेर, सबै चिज जानेर आएको। अब इन्डस्ट्रीमा यस्तो हिरोको खाँचो थियो, नयाँ कोही यस्तो आओस् जसले इन्डस्ट्रीलाई फेरि एकचोटि जुन पहिलाको पुस्ताहरूले धानिरहेको चिजलाई अझै अगाडि बढाओस् भन्ने खालको कोही हिरो चाहिएको थियो। त्यो हिरो चाहिँ समीर भट्ट हो, उसले पुरा गर्यो न्यू नयाँमा चाहिँ।
हजुर। अब यहाँ दुईजना नायिकाहरू पनि हुनुहुन्छ यो फिल्ममा आबाट आमाको, उषा उप्रेती, सिमरन पन्त, उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ, सम्भावना कस्तो देख्नुभएको छ?
उनीहरूको पनि एकदम ब्राइट छ फ्युचर हजुरको, किनभने हाम्रो टाइममा जस्तो होइन क्या, अब केही थाहा नपाएर खालि क्यामेरा फेस हेर्ने बित्तिकै यसको क्यामेरा फेस चाहिँ एकदम राम्रो रहेछ है, यसलाई चाहिँ हिरोइन लिनुपर्छ भन्ने खालको थियो हाम्रो टाइममा। हिरोइन लिनुपर्छ, यसको चाहिँ क्यामेरा फेस राम्रो छ भन्ने खालको त्यो भएर चाहिँ हिरोइन लिइन्थ्यो हाम्रो टाइममा। एक्टिङ राम्रो गर्नुपर्छ, यो फिगर सिगर सब पर्फेक्ट छ है भनेर चाहिँ हाम्रो टाइममा चाहिँ लिइन्थेन।
त्यही त, हजुरलाई त बाटोमा शोभित बस्नेतले देखेर भेटेर के भन्ने कता कता सुन्दा आएको जस्तो लाग्छ।
अनि त्यो बेलामा त्यस्तो थियो कि, अनिखेर अब अहिले चाहिँ सबै चिज सिकेर जानेर पर्फेक्ट भएर होइन, ड्रेसअप सेन्सदेखि लिएर हरेक चिजमा पर्फेक्ट भएर एक्ट्रेसहरू हुनुभएको छ।
हजुर।
त्यो भएको हुनाले सिमरन अनि हाम्रो उषा दुईजना एकदमै उनीहरूको फ्युचर एकदम ब्राइट छ।
हजुर।
उनीहरूले गर्न सक्छन्, दर्शकहरूले मन पराउँछन्, एक्सेप्ट गर्छन्, राम्रो एक्टिङ गर्छन् होइन, एकदम काम गर्दाखेरिको लगनशीलता उनीहरूको होइन, अनि अनुशासन पनि त्यत्तिकै राम्रो छ उनीहरूको, एकदम राम्रो, एकदम डिसिप्लिनमा बसेर काम गर्छन् अनि आफूभन्दा ठुला रेस्पेक्ट गर्ने, त्यस्तो चिजहरूमा पनि अलिकति सानो सानो चिजहरूमा सोध्न आउने, के हो दिदी यस्तो गर्दा हुन्छ, यस्तो गर्दा हुन्छ, त्यो चिजहरू डाउन टु अर्थ के, त्यो भएको हुनाले एकदमै राम्रो छन् दुईजना पनि।
हजुर। अब दिदीको कुरा गर्ने भने कमब्याक पनि चन्द्र पन्तकै फिल्मबाट गर्नुभयो, यो फिल्म पनि चन्द्र पन्तकै। चन्द्र पन्त चाहिँ केले तान्नुहुन्छ उहाँ, के छ त्यस्तो शक्ति चन्द्र पन्तमा चाहिँ?
अब त्यो डाइरेक्टर साहबले तान्नु भएको हो मलाई होइन, मैले चाहिँ उहाँलाई तानेको होइन।
हजुर।
हामीले ह्रस्व दीर्घ गरिसकेपछि अब मलाई चाहिँ यो फिल्ममा किन लिनुभयो, कसो लिनुभयो भनेर उहाँले भनिसक्नु भएको छ, उहाँलाई सोध्नुपर्छ।
हजुर।
अनि ह्रस्व दीर्घ गरिसकेपछि गर्दा गर्दै हाम्रो पब्लिसिटीको टाइममा भयङ्कर फिल्म राम्रो गइरहेको थियो, सबैले मन पराइदिनु भएको थियो, एकदमै फिल्मको व्यापक एकदम पोजिटिभ रेस्पोन्स आइरहेको थियो। त्यति बेला चाहिँ अब नेसनल आमा, नेसनल आमा भनेर सबै जर्नालिस्टहरूले, अब यो मिडियाहरूले मलाई नेसनल आमा, नेसनल आमा भनेर एकदमै उपाधि जस्तै दिइसक्नु भएको थियो, हाँस उठ्थ्यो मलाई। अनि त्यो बेलामा चाहिँ एउटा फिल्म गर्दैछु मैले, यसको लागि एउटा रोल छ, त्यो रोल चाहिँ तपाईँले नाइ भन्न सक्नुहुन्न, सुन्ने बित्तिकै ओके भन्नुहुन्छ, यस्तो रोल छ गर्नुपर्छ दिदी यसपछि भन्नुभएको थियो। अनि मैले हस् भने, अनि त्यही भएर एक दिन बोलाएर मलाई स्टोरी सुनाउनु भयो, ओके भयो। त्यही भयो। त्यति बेला यो फिल्मको नाम आबाट आमा पनि थिएन, यो फिल्मको टाइटल के भएको थिएन। जुन दिन मलाई साइन गर्नुभयो, मलाई साइन गरेर अनि गएर टाइटल रेजिस्टर गर्नुभएको उहाँहरूले।
जस्तै टिजर आयो, टिजर पछि गीत आयो, त्यस पछाडि एकदम चर्चामा छ यो फिल्म होइन, एकदमै बहुप्रतीक्षित फिल्मको रूपमा हेरिएको छ। यो चर्चा, यो परिचर्चा सुनिराख्दाखेरि तपाईँले चाहिँ पहिला तपाईँ एकदम पिकमा भएको बेलाको कुन फिल्मको याद यस्तै माहौल थियो, कुन फिल्मको याद आइरहेछ कि?
धेरै फिल्मको धेरै छ, अब दुई चारवटा फिल्मको अब धेरै छ, त्यही पनि अलिकति नाम लिनु पर्दाखेरि माइली, मुस्कान, त त साह्रै बिग्रिस्नी बद्री होइन, यो फिल्महरू चल्दाखेरि अब यस्तै धेरै अरू पनि फिल्महरू छन्, शङ्कर होइन, धेरै फिल्महरू छन्, अब त्यो सम्झिन टाइम लाग्छ।
हजुर।
यस्तै हल्ला हुन्थ्यो। अब यो अहिले जुन सोसियल मिडिया थिएन त्यति बेला होइन, अनि टेलिभिजनहरूमा जाने, हामी हलहरूमा जाने, भिड हुने, यस्तो कति लाइन लाइनसम्म पनि यस्तो जति आँखाले भ्याएसम्म भिड हुन्थ्यो। जस्तै त्यो पलको महोत्सवमा अस्ति थियो, हामी महोत्सवमा जाँदाखेरि त्यस्तो भिडहरू हलमा देख्न पाइन्थ्यो। एकदमै धेरै मेमोरी छ मेरो यस्तो।
जस्तै प्रदीप रावतसँग पहिला पनि तपाईँले काम गरिसक्नुभयो, उहाँसँग यो संयोग चाहिँ कसरी जुरिरहेको छ?
प्रदीप सरसँग अब यो काम गर्ने संयोग चाहिँ मेन चिज चाहिँ हाम्रो डाइरेक्टर साहब चन्द्र पन्त उहाँले गर्दा नै हो।
हजुर।
यस्तो लेजेन्ड कलाकार, यति राम्रो कलाकारसँग मैले काम गर्न पाएँ, केही सिक्न पाएँ उहाँबाट। धेरै चिजहरू मैले सिकेको छु, धेरै चिजहरू उहाँबाट आफूले सिकेर मैले दर्शकहरूमा देखाउने मौका पाएको छु।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, तपाईँ डबिङमा पनि जानुपर्ने छ होइन। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ, यो फिल्म के कारणले चाहिँ एकदम राम्रो बनेको छ, हेर्नको लागि कसरी अपिल गर्नुहुन्छ?
म मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो फिल्म चाहिँ हजुरहरूको आफ्नो स्टोरी हो, यो हाम्रो स्टोरी हो, हरेक नेपालीको स्टोरी हो, यो कथा हो। यो कथामा चाहिँ कुनै न कुनै तरिकाबाट त्यो भनेर ओपनिङ टु एन्डिङ मेरो स्टोरी या हजुरको स्टोरी होइन। यो फिल्म हेर्न गइसकेपछि काहीँ न काहीँ ए यो मसँग मिल्ने रहेछ है, यो योसँग मसँग मिल्यो भन्ने खालको त्यो तपाईँ हामीकै एउटा नोन स्टोरी हो, नोन कथा हो। त्यो भएको हुनाले चाहिँ यो चलचित्र एकचोटि मनोरञ्जनको साथसाथै यो चलचित्र एउटा सन्देश दिने खालको चलचित्र हो, सन्देशमूलक चलचित्र हो। म त्यो भन्न चाहन्छु आबाट आमालाई मनोरञ्जन दिने साथसाथै सन्देशमूलक चलचित्र हो। र अहिले हाम्रो समाजमा सन्देश मनोरञ्जनको साथसाथै सन्देशमूलक चलचित्र बन्न जरुरी पनि छ, निड छ हाम्रो समाजलाई। त्यो भएको हुनाले चलचित्र मनोरञ्जनको साथसाथै सन्देश दिने खालको चाहिँ एकचोटि गएर हेर्नुहोस् र प्रतिक्रिया दिनुहोस्। 100% प्रतिक्रिया दिनुहुन्छ, किनभने सबैलाई यो चलचित्र मनपर्छ, मन पराइदिनुहुन्छ, मलाई थाहा छ।
हस्, धेरै धेरै धन्यवाद टाइमको लागि र फिल्म सफलताको लागि धेरै धेरै शुभकामना।
Thank you so much.